नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। आजको यस भिडियोमा हामीले तपाईलाई केही कुरा जानकारी गराउँदैछौँ। अहिले सामाजिक सञ्जालमा एकाएक यी तस्बिरहरू भाइरल भएका छन्। आखिर के हुन् त यिनी? दर्शकवृन्द, यो भिडियोलाई अन्त्यसम्म हेरेर यदि हाम्रो युट्युब च्यानल मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। पश्चिम नेपालको आकाशमा ज्वाला सहितको वस्तु देखिएको छ। आकाशमा आगोको ज्वाला जस्तो वस्तु उत्तर पूर्वबाट दक्षिण पश्चिमतर्फ गएको स्थानीयले बताएका छन्। आकाशमा ज्वाला देखिए लगत्तै ठूलो आवाज पनि आएको गुल्मी रेसुङ्गा नगरपालिका सिमीचौरका लक्ष्मण थापाले बताउनुभयो। पहिला माथिबाट अर्घखाँचीतर्फ ज्वाला जस्तो वस्तु गयो, पछि चट्याङ परे जस्तो आवाज आयो, उहाँले भन्नुभयो। बागलुङको रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलले पनि आकाशमा ठूलो आवाजसहित ज्वाला जस्तो वस्तु गएको बताउनुहुन्छ। स्याङ्जा, पर्वत, पाल्पा, गुल्मी, अर्घखाँची, रूपन्देही, प्युठानका स्थानीयले आकाशमा अचम्मको वस्तु देखिएको सामाजिक सञ्जालमा लेखेका छन्। के यो उल्कापिण्ड हो? कतिपयले यो वस्तु आकाशीय पिण्ड भएको बताएका छन्। अन्तरिक्षमा भएको सानो आकाशीय पिण्ड जब घुम्दै पृथ्वीको आकर्षण क्षेत्रभित्र पर्न जान्छ तब वेगले पृथ्वीतिर आकर्षित हुन्छ र वायुमण्डलसँग घर्षण हुन्छ। घर्षणको कारणले पैदा भएको तापले यो तातिन जान्छ र तेजिलो भई चम्किन थाल्छ। त्यसमा भएका पदार्थहरू ग्यास तथा बाफमा बदलिन्छन् र बीचमै बिलाएर जानेलाई उल्का र त्यस पिण्डमा भएको पदार्थ जलेर नसकिएमा त्यो पृथ्वीको सतहमा आएर ठोकिन्छ। यसलाई उल्का पिण्ड भनिन्छ। पृथ्वी आफैमा एउटा चुम्बक भएको र चुम्बकीय शक्ति छेउमा केन्द्रित हुने भएकोले पृथ्वीको उत्तरी वा दक्षिणी ध्रुवमा समुद्रमा तथा दिउँसोको समयमा खस्ने भएकोले वार्षिक 5 लाख भन्दा बढी उल्का खसे पनि थोरै मात्र भेटिन्छन्। आकाशमा एउटा दिशाबाट अर्को दिशामा तारा छिटो छिटो खसे जस्तो देखिने भएकोले यिनलाई अङ्ग्रेजीमा सुटिङ स्टार वा फलिङ स्टार पनि भनिन्छ। तर यो धेरै नजिकबाट देखिएको र आवाज समेत सुनिएकोले उल्का पिण्ड होइन कि भनेर स्थानीयले अड्कल गरेका छन्। यस सम्बन्धी थप जानकारी हामीले गराउँदै जानेछौँ। दर्शकवृन्द, यो भिडियोलाई शेयर गर्न नभुल्नुहोला। थप जानकारीको लागि सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।